आजको राशिफल।
नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रमसम्म 2075 साल असोज महिनाको 10 गते बुधबार, त्यस्तै इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 26 तारिक। पञ्चाङ्गलाई जोड्दैछौँ। शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1138, ञलगा। आश्विन कृष्ण पक्षको प्रतिपदा तिथि परेको छ बिहान 8:22 सम्म। तर श्राद्ध चाहिँ मध्याह्न व्यापिनी श्राद्ध भएका कारणले गर्दा प्रतिपदा बिहान 8:22 मै सकिन्छ र त्यस अर्थमा आज द्वितीय तिथिको श्राद्ध पर्दछ। नक्षत्रमा रेवती नक्षत्र परेको छ भने योगमा ध्रुव योग परेको छ, करणमा कौलव करण परेको छ, आनन्दादि योगमा उत्पात योग परेको छ भने चन्द्रमा मीन राशिमा। यस अर्थमा आज उत्तर अनि पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मानिन्छ। यस अर्थमा यो कुराकानी हो र सँगसँगै पश्चिम जाने क्रममा घरबाट निस्कने बेलामा यसो चराचुरुङ्गीलाई चारो दिनुभयो, बोट बिरुवालाई पानी हाल्नुभयो वा खानेकुराहरू केही माग्ने मान्छेलाई दिएर खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यात्रा राम्रो बनोस्, सप्रियोस्, उन्नति होस्, प्रगति होस्, यो कुराकानी राख्यौँ। आज नै विशेष गरेर पुञ्चली भुजा यो परेको छ भने अनि सँगसँगै पञ्चक आजदेखि समाप्ति हुन्छ। भरे राति 2:34 सम्म पञ्चक रहेको छ। पञ्चक भन्नाले मृत्युसँग सम्बन्धित दोष हो। यो पञ्चकमा मृत्यु भयो भने व्यक्तिको पञ्चक दाह संस्कार पद्धति गर्नुपर्छ भन्ने कुरा हो। योभन्दा बाहेकको दोष होइन। कहिलेकाहीँ अन्य ठाउँमा पनि होइन हो पञ्चक परेको छ अरे त्यो जन्मिँदा भन्ने गरिन्छ। जन्मदा कुनै दोष हुँदैन पञ्चकमा, मृत्युसँग सम्बन्धित दोष मात्रै हो। यति कुराकानी राख्यौँ। अब हामी जोड्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि भने केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ अरे। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न भौतिक साधन जुट्नेछन्, आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने उत्साहपूर्ण दिन रहला, सुखद समाचार सुन्न पाइनेछ, स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ, आम्दानी प्रशस्तै बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने प्रियजनको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका पनि रहेको छ। व्यापार व्यवसायमा पनि विशेष लाभ मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आस मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
तुला राशि,
तुला राशिका लागि भने प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ, सावधान हुनुहोला। सरकारी कडिकडाउको शिकार भइने हो कि भन्ने संकेत गर्दैछ, यो कुरा पनि विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने सम्भावना छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला।
मकर राशि,
मकर राशिका लागि भने लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसरहरू जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पो पाइन्छ कि भन्दैछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। प्रयासलाई जारी राख्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिने सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल।
अब हामी जोड्छौँ विशेष जानकारीहरू। 10 गतेका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:56 देखि 2:56 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। सँगसँगै 10 गतेका लागि राहु काल सावधान रहनुपर्ने समय बिहान 11:54 देखि 1:23 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजापाठ, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम कुनैले पनि बाधा व्यवधान दिन्छन्, सावधान रहनुहोला भन्ने भनाइ छ। सँगसँगै 10 गते विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, नस्पाती, सुन्तला यस्ता किसिमका रसै रस भरिएका चिजहरू खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँ दुर्घटनाबाट जोगिनुहुन्छ। बाटोमा यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने पनि त्योबाट पनि जोगिन सक्नुहुन्छ भन्ने भनाइ छ। सँगसँगै विशेष काममा जुट्दै हुनुहुन्छ भने साइज जुरेका कामहरू चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिरको काम प्रारम्भ गर्न, वाद विवाद, पन्ना, हरियो वस्तुको काम गर्न राम्रो जुरेको छ। सँगसँगै सोह्र श्राद्धको बेलामा विशेष रूपमा तपाईँले बार्न सक्नुहुन्छ भने सोह्र श्राद्धभरि मातापिता हुनुहुन्न, हजुरबुवा हजुरआमा हुनुहुन्न, होइन, उहाँहरूले आशीर्वाद दिनुहोस् भन्ने चाहनुहुन्छ भने भरसक लसुन प्याज, माछा मासु, जाँड रक्सी वा अन्य नसाका सामग्रीहरू बार्नुहोला। अझ सक्नुहुन्छ एक छाक खाना, एक छाक रोटी खानुभयो भने राम्रो। अझ बढी बार्न सक्नुहुन्छ, अझ राम्रो होस्, प्रगति होस्, उन्नति होस्, पितृले आशीर्वाद दिउन् भन्न चाहनुहुन्छ भने घाम नअस्ताई बेलुका खानु राम्रो मानिन्छ। यो बेलुकाको खाना हलुका किसिमको रोटी, होइन, सब्जी केही खानुभयो भने राम्रो हुन्छ यो बार्ने कुरामा। र सँगसँगै हरेक छाकमा तपाईँले खाना खानुभन्दा अगाडि, खाना पकाउनुभन्दा अगाडि एक मुठी चामल छुट्याएर चराचुरुङ्गी, कीट पतङ्ग केहीलाई दिनुभयो वा कुनै ठाउँमा राख्नुभयो र काहीँ आश्रमहरू, वृद्धाश्रम, अनाथ आश्रमहरूमा लगेर दिनुभयो त्यो चामल भने त्यो धेरै राम्रो हुन्छ। एक एक मुठी 16 दिनमा, होइन, 32 मुठी बिहान र बेलुका नै पकाउनुहुन्छ भने, बिहान मात्रै पकाउनुहुन्छ भने बिहान एक मुठी चामल, बेलुका एक मुठी के पकाउनुहुन्छ, रोटी पकाउनुहुन्छ भने रोटी छुट्याउनुहोस्, अन्तिममा त्यसलाई भेला गर्नुहोस्, लगेर कुनै आश्रममा लगेर दिनुहोस्। त्यसले साह्रै नै धेरै ठुलो काम गर्छ, साह्रै नै ठुलो काम गर्छ। अनि सँगसँगै नरिसाउनु, होइन, कसैको कुभलो नचिताउनु, पितृले साह्रै नै हेर्नेछन् तपाईँको प्रगति उन्नतिमा। यो कुराकानी सोह्र श्राद्धको विशेषमा हामीले जोड्यौँ। हामी आगामी दिनमा आगामी कुराकानी लिएर उपस्थित हुनेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले सुनेर साथ दिनुभयो। तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। हाम्रा कार्यक्रमहरू, मूलभूत कुराहरू हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो, 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। भेट्न आउन सक्नुहुन्छ भने हामीलाई हात्तीगौडा, बुढा नीलकण्ठ जाने बाटोमा हात्तीगौडाबाट भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। वा अलिक टाढा हुनुहुन्छ, टेलिफोनमै आफ्नो आफन्तको चिना कुण्डली, वास्तु, साहित्य, मुहूर्त यस्तैका बारेमा सोध्न चाहनुहुन्छ भने टेलिफोन गरेर पालोमा बसेर पालै पालो हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ। होइन, विदेशमा हुनुहुन्छ भने युट्युबमा जानुहोला, यही मोबाइल नम्बर 9841405073 अथवा 9841405073 यसैमा जानुहोला, कमेन्ट बक्समा लेखिदिनु होला, म कुरा गर्न चाहन्छु, यो देशमा छु, केही केही लेख्नुहोला, हामी तपाईँलाई लिङ्क पठाउनेछौँ, अनलाइन च्याटिङमा रहने लिङ्क, अनि त्यसबाट कुरा गर्न सक्छौँ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज नेउला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।